2 वर्ष अघिसम्म परम्परागत रूपमा मकै र तोरी लगाउँदै आएका मध्यबिन्दु नगरपालिका हर्दियाका बुद्धिराम कुमालले अहिले व्यावसायिक तरकारी खेती गर्न थाल्नु भएको छ। सिंचाईको समस्याले पहिले उत्पादन हुने मकै र तोरीबाट 2 महिनासम्म पनि राम्ररी खान पुग्दैन थियो। अहिले भने सौर्य ऊर्जाबाट सिंचाई सुरु गरेसँगै व्यावसायिक तरकारी खेती गरी मनग्य आम्दानी गर्न सफल हुनुभएको छ।
पोहोर साल लगाएँ, लगाएपछि मैले भाउ पाएन, कोही 15 रुपियाँ किलो बेच्नु पर्यो, कोही 18 रुपियाँ किलो, कुनै कुनै त 60-70 रुपियाँ बेचियो, त्यसपछि घट्यो। लगभग 1.5 लाखभन्दा माथिको योजना थियो मेरो, त्यति मैले कमाउँछु होला भन्ने जस्तो भयो। त्यति गर्दा पनि लेखेर चाहिँ राखेको थिएँ। अहिलेको खेतमा चाहिँ काँक्रो बेचेँ 10,205 रुपियाँको बेचेको छु।
हर्दियाका 34 घरधुरीका किसानले नौलो बिहानी कृषक समूह गठन गरेर सामूहिक रूपमा नै काम गर्दै आएका छन्। जसमध्ये अहिले 22 घरधुरीले सौर्य ऊर्जाको सिंचाईबाट तरकारी खेती गर्दै आएका छन्।
हामी 2-3 वर्ष अगाडि यो ठाउँमा केही पनि उत्पादन नभएर एउटा मकै र तोरीमा मात्रै आधारित हुन्थ्यौँ। वर्षमा एक लट मात्रै, त्यही दुई लट मात्रै बनाउँथ्यौँ भने अहिले यहाँका कृषकहरूले सबैले चाहिँ एउटा त व्यवसायी ढङ्गसित काम गर्नुपर्छ, हाम्रो लागि यो राम्रो कुरो हो भनेर हामी सबैले धेरै थोरै चाहिँ तरकारीमा चाहिँ आधारित भएको चाहिँ।
24वटा सोलर प्यानल जडान गरिएको सौर्य ऊर्जाको 140 वाट क्षमता छ। सौर्य ऊर्जा प्रयोग गरी बोरिङबाट पानी निकालिएको छ भने पानीलाई भण्डारण गर्ने 65,000 लिटर क्षमताको ट्याङ्की समेत निर्माण गरिएको छ।
त्यो सोलर प्लेट 24वटा छ। यसको क्षमता चाहिँ कति 135 चाहिँ पावर्सको चाहिँ मोटर छ। हाम्रो अन्डरग्राउन्ड मोटर हो, समर्सिबल पम्प भन्छ त्यसलाई। तपाईँको हाम्रो मोटर त्यो पम्प सबै पानीभित्र छ तल। यो 45 फुटमा चाहिँ हामीले बोरिङ गरेका छौँ र अहिलेसम्म हामीलाई चाहिँ राम्रो चाहिँ यसले काम गरेको छ।
किसानहरूलाई सोलर प्यानल खरिदका लागि लेबर संस्थाले 9,56,050 रुपैयाँ सहयोग गरेको छ। समुदायबाट 36,430 रुपैयाँ गरी 9,92,480 रुपैयाँमा सौर्य ऊर्जा सुरु गरिएको हो। नवलपुरबाट धनु भूषालको रिपोर्ट।